उहाँ र मेरोबाट खिच्दा हुन्छ, पोस्ट आइहाल्छ।
दर्शकबिनहरू, यो हङकङबाट चाहिँ सहयोग।
हजुर सर,
व्यक्तिगत है, यो चाहिँ अब यसो गर्नु गर्नेले गरेको
नमस्कार। आदरणीय नगर प्रमुखज्यू, उपस्थित विभिन्न सङ्घ संस्थाबाट आउनुभएको सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र हाम्रो श्रमदाताज्यूहरू, मिडियाकर्मीहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज पनि हाम्रो चाहिँ काम देखेर, हाम्रो अभियान देखेर, हामीले गरिरहेको कामहरूको मूल्याङ्कन यसरी हामीले रिजल्ट पाइरहेका छौँ यहाँहरूमा। त्यस कारणले गर्दाखेरि हाम्रो सहयोग आउने क्रम जारी छ अहिलेसम्म हाम्रो श्रममा। त्यस कारणले गर्दाखेरि आज त्यसै गरी हामीलाई दिपेन्द्र खम्बो धरान 11बाट हुनुहुन्छ, बगल मार्गमा हुनुहुन्छ उहाँको घर चाहिँ, तर उहाँ चाहिँ हाल हङकङबाट आउनुभएको छ। उहाँले श्रमदाताहरूको लागि दुई कलरको क्याप दिनुभएको छ। तपाईँहरूले यहीँ देखिहाल्नु भएको छ, क्यामेराले यता देखाइदिनु होला।
कलर छ नि, एक कलर दियो होइन, दुई कलर भित्र नौ
दुई कलरको छ, एउटा अर्को कलर छ, दुई कलर छ। यो चाहिँ हामीलाई 201 पिस, 201 पिस, फेरि पनि म भन्न चाहेँ 201 पिस हामीलाई सहयोग गर्नुभएको छ।
चार।
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण श्रमदाताको टिमबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँलाई सदा सुम्निमा भारुहालले सदा आशीर्वाद दिइरहन्। उहाँहरूको जस्तो धेरै सहयोग हामीलाई हाम्रो अभियानमा आइरहेको छ। सम्पूर्ण तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारण हाम्रो हरेक क्याम्पेनहरू सफल भएकोमा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामीले थुप्रै कामहरू गरिसकेका छौँ, तपाईँहरूले हेरिसक्नु भएको छ। त्यही हाम्रो काम हेरेर नै तपाईँहरूले यत्रो सहयोग गरिरहनु भएको छ। यहाँहरूलाई हृदयबाटै हामी सम्पूर्ण टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँहरूलाई धन्यवाद भन्दै बाँकी कुरा केही कुरा हाम्रो दिपेन्द्र खम्बो सरले भनिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
पहिला प्रथम सबैलाई नमस्कार, मिडिया कर्मी साथीहरूलाई सबै दिदी बहिनी दाजुभाइ सबैलाई नमस्कार। अनि यो श्रम टोपी चाहिँ किन कतिपय अब आफू आउनु नपाए पनि, श्रम गर्नु नपाए पनि अब दिदी बहिनीहरू या दिदीहरू श्रम गरिराख्नु भएको छ र घाम देखेको हुनाले चाहिँ भर्सक आफूले हुने सहयोग धेरै नभए अलिकति यसो हाते मालो मात्रै अन्त यसो सहयोग मात्रै गरेको हो। आफूले गर्नु त परदेशी जिन्दगी के गर्नु सक्नु यो मात्रै हो। यो चाहिँ मेरो भनौँ दोस्रोचोटि। पहिला अब हाम्रो एउटा समूहले पनि गरेको थियो डस्टबिन ब्लू कलरको, यो चाहिँ समूहले यो चाहिँ आफ्नो व्यक्तिगत समूहले व्यक्तिगत यो चाहिँ गरेको, यो अनि
हजुर सर,
व्यक्तिगत है। यो चाहिँ अब यसो गर्नु गर्नेले गरेको समयको भनौँ अब श्रमले गर्दा गाह्रो हुन्छ, यो आफूले चाहिँ यसो बुझेर चाहिँ अलिकति सेफ्टी जस्तो भनौँ, सेफ्टी भनौँ के भनौँ, सेफ्टी त्यो चाहिँ एउटा सानो
हस्, धन्यवाद। यहाँ हाम्रो दिपेन्द्र सरले आफ्नो भनाइ, सान्दर्भिक भनाइ राखिसक्नु भएको छ। अब हाम्रो नगर प्रमुखज्यूको पालो केही कुरा
ल ल, ठिक छ, ठिक छ। त्यो के अरे पर्दैन मलाई।
हजुर,
यो टोपी जुन उहाँले लिएर आउनु भएको छ, हाम्रो नाम दिपेन भन्नुभयो, दिपेन्द्र सर।
दिपेन्द्र
कहाँ यहाँ तपाईँको घर?
यो मङ्गलबारे बगलमा
मङ्गलबारे बगल मार्गबाट। यो के अरे उहाँ अहिले हाल चाहिँ हङकङमा कार्यरत हुनुहुँदो रहेछ र उहाँले हामीलाई यो टोपी ल्याइदिनु भएको छ।
हङकङ
कति पिस भन्नु?
201।
दुई,
दुई कलरको छ, दुई कलर
थुप्रै थुप्रै कलरको, दुई कलरको थुप्रै पिस ल्याइदिनु भएको छ। हुन्छ, यो टोपी हामी यसो लगाएर होइन काम गर्छौँ। अन्त हिउँदमा त यस्तो यो यसको आवश्यकता छैन, बर्खामा चाहिँ अलिक धेरै, चैत वैशाखदेखि उता चाहिँ अलिक धेरै चाहिन्छ।
अलिकति।
ठिक छ, धन्यवाद छ सरलाई र यहाँले गर्नुभएको यो सहयोगप्रति हामी सबैजनाले धन्यवाद दिनुपर्छ। र यसरी नै अब देश विदेशबाट हामीलाई विभिन्न सामग्रीहरू पठाइदिनुहुन्छ, रेनकोटदेखि लिएर के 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 केहरू।
पठाइदिइराख्नुहुन्छ र यो लगाएर हामी काम गर्छौँ। म सम्पूर्ण श्रमदाताहरूलाई पनि भन्न चाहन्छु, अलिकति इमान्दार भएर हामीले काम गरौँ, नियमित पनि गरौँ। एक दिन आउने, दुई महिनापछि आउने टाइपले होइन, नियमितले काम गरौँ भनेपछि उहाँहरूले यो प्रोत्साहन स्वरूप नै दिनुभएको हो भन्ने मैले बुझेको छु। सरलाई मुरी मुरी धन्यवाद छ है त। हस्, thank you, thank you so much.
Photo एउटा
Photo खिचाउँ, उहाँ र मेरोबाट खिच्दा हुन्छ, पोस्ट आइहाल्छ। यो
दर्शकबिनहरू, यो हङकङबाट चाहिँ सहयोग आएको छ है। यो टोपी देखाइसक्नु भएको छ,
यसरी सरप्राइजहरू आयो भने
सबैले देखाइसक्नु भएको छ मेरो साहबले पनि। आदरणीय दर्शकबिनहरू, यो सहयोगले नै चलेको श्रमदान भन्नु बित्तिकै श्रमले नै चल्ने हो र आज हङकङदेखि आएको छ 200 पिस टोपी। लगभग अब हाम्रो श्रममा टोपीले चाहिँ एउटा रौनक ल्याउनेछ। दुई कलरको टोपी छ भन्नुभएको छ। अब हामी अर्को हप्तादेखि श्रममा देखिहाल्छौँ र हङकङदेखि आएका सहयोग दाताहरू हुनुहुन्छ, सहयोगले चाहिँ यसरी सिँचाउनु भएको छ।
ज्ञानीजीको के पो पाइप नवीनजी, यो
दर्शकबिनहरू, यो 200 पिस सहयोग गर्नुभएको छ उहाँहरूले र विभिन्न अरू कालखण्डमा पनि उहाँहरूले सहयोग गरिराख्नु भएको छ। दिपेन्द्र राई हुनुहुँदो रहेछ हङकङदेखि, उहाँले चाहिँ यहाँ सहयोग गरिदिनु भएको छ दर्शकबिनहरू। र फेरि पनि उहाँहरूको सहयोग रहनेछ। मेयर साम्पाङज्यूले त्यसका प्रतिबद्धता पनि जनाइसक्नु भएको छ, धन्यवाद पनि दिइसक्नु भएको छ। उहाँहरूको सहयोग सदाबहार रहनेछ, सधैँ उहाँहरूको सहयोगले नै हाम्रो श्रमलाई चाहिँ सिँचेको छ भन्ने कुरा हामी बुझ्नुमा आउँछ दर्शकबिनहरू। र यसको यो 200वटा पिस अब अर्को हप्ता श्रममा देखिहाल्नुहुन्छ श्रमदाताज्यूहरूले लगाएको। र अरू पनि विभिन्न कुराहरू बाँकी छ, उहाँहरूले त्यसलाई पनि मध्यनजर गर्नेछ भन्ने हामीलाई लाग्छ। र दर्शकबिनहरू, धेरै कुराहरूलाई चाहिँ मध्यनजर गर्दै यसले गरेका कालखण्डहरू राम्रो छ र आउने दिनहरूमा पनि यसले रमाइलो क्षणहरूमा सहयोग गर्नेछ र श्रम संस्कृतिलाई चाहिँ उहाँहरूले धेरै मध्यनजर गरेर सहयोग गर्नुभएको छ र हङकङदेखि सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हाम्रो मिडियातर्फबाट पनि र यसै च्यानलबाट पनि म उहाँहरूलाई भन्न चाहन्छु। उहाँहरूको सहयोग अमूल्य रहनेछ र उहाँहरूको जुन सम्बन्धित निकायहरूले गर्नुभएको छ यसले धेरै राम्रो काम गरेको छ दर्शकहरू।
हामीले चाहिँ यो 201 पिस
हवस् त, धन्यवाद।
दिपेन्द्र ठाकुर सरले, उहाँको चाहिँ धरान 11 हो, मगरमार्ग उहाँको घर चाहिँ, तर उहाँ चाहिँ हाल चाहिँ कार्यरत
दिपेन्द्र उहाँहरूले दिनुभएका कुराहरूमा सबै कुरो भइसकेको छ दर्शकहरू। र कार्यक्रमको अन्तिम क्षणमा म तपाईँहरूसँग के पनि भन्न चाहन्छु भने हाम्रो अन्तिम दिन यसपालिको बडा दशैँ र दीपावली, आज छठ पर्वको अन्तिम दिन सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म विनम्र अनुरोध गर्दै यो गएका साल सबैको सुखमय रह्यो र आउने साल पनि सुखमय रहनेछ।
उहाँले चाहिँ हाम्रो दाता भ्याए तपाईँले।
सम्पूर्ण धर्मावलम्बी साथीहरूले पनि यसलाई मनन गरेर मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु। यो छठ पर्वको सम्पूर्णलाई मङ्गलमय शुभकामना भन्दै मेरो च्यानलबाट म कान्छा राई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।